यो किरा पनि कति लाग्छ है बारीमा। यो किबीमा किरा लागेर सखा बनायो। आज त एक डब्बै विषादी राखेको, कसो नमर्ला नि किरा। के अरे यो गन्ध पनि यो विषादीको कस्तो गन्ध आउँदो रहेछ, पुरै टाउको दुख्ला पो भयो त।
ए साइला, के गर्दै हो साइला?
ए माइला, यहाँ किबीमा किरा लागेर हैरान छ, त्यही भएर विषादी छर्किन लागेको। छोरी पानी लिएर आऊ त।
लिनु बुवा।
टाउको दुख्यो,
के भयो बुवा, तपाईलाई सन्चो छैन कि के हो?
टाउको दुखेर हैरान भइसक्यो, रिङ्गाटा लाग्छ। दिउँसो विषादी छर्केर आएको, आएदेखि टाउको दुख्छ, रिङ्गाटा लागिरहेछ, भोमिट होला जस्तो भइरहेछ।
अनि विषादी छर्किने बेला तपाईले पन्जा र मास्क लगाउनु भएको थियो कि नै?
अह, त्यस्तो आजसम्म कहिले लगाइएन।
ओहो, यो पानी पनि कति पर्या हो। बिहान साइल दाइले नि बोलाउनु भएको थियो, अफिसमा काम भएर आउनु पाइएन। यहीँ हुनुहुँदो रहेछ, यसो पसेर जानु पर्यो। के गर्दै हुनुहुन्छ, किन बोलाउनु भएको रहेछ? ओहो साइल दाइ, के गर्नु भएको छ? बिहान बोलाउनु भएको थियो, आउन नि भ्याइन। बाहिर बस्नु भएको यस्तो चिसोमा।
ओहो बाबु, अहिले आउनुभयो नि, बिहान बोलाएको थिएँ। यो 4-5 दिन भयो यो किबीको बिरुवामा विषादी हाल्न लगाएको, अनि खासै किरा पनि मरेको थिएन, यो कसरी हाल्ने के गर्ने भनेर हो बोलाएको।
हजुर। ए
छोरी सरलाई पानी ल्याइदेऊ त।
विषादी कति हाल्नुभयो नि? बट्टामा लेखे अनुसार हाल्नुभयो कि कति हाल्नुभयो नि?
बट्टामा लेखेको पढ्न सकिएन सर, यो पुरै बट्टा हालेको, एउटा बट्टा नै हालेको मैले।
ए ए
म त टाउको दुखेलो मर्ने बेला भइसकेँ, आँखा पनि रिन्छन्, दिउँसो विषादी हालेको छर्केको, अनि त्यसपछि अहिले त टाउको दुखेर भोमिट भएर हैरान भइगयो।
किन टाउको दुःख? ए हजुर, त्यही विषादीले गर्दा हो कि मास्क लाउनु भएको थियो?
ए मास्क त लाएको थिएन, पन्जा पनि लाएको थिएन, पहिल्यैदेखि लाइएन, त्यही भएर त्यसको कारणले टाउको विषादीको कारणले पनि टाउको दुख्यो होला र।
मास्क पन्जा? हजुर। लौ, आफै कुरो बिगार्नु भएछ, पक्कै पनि त्यही विषादीले नै हो। अनि तपाईँले मास्क लगाउनु पर्यो, मुख ढाक्ने, आँखा ढाक्नुलाई चस्मा लगाउनु पर्यो, ग्लोभ्सहरू लगाउनु पर्यो, आएर 3-4 पटक हात धोएपछि बल्ल खाना खानु पर्यो। त्यो विषादी हाल्दा हाल्दै त्यही हातले चाहिँ खानु हुँदैन। पक्कै पनि विषादीले नै तपाईँको भित्र गएर यस्तो असर गरेको हुनसक्छ।
खै विषादीले भयो कि
किरा कस्तो छ, मरिरहेछन् कि?
त्यत्रै बट्टा हाल्दा पनि किरा खासै मरेको देखिँदैन, त्यही भएर हजुरलाई यसो सल्लाह सुझाव दिउँ कि भनेर बोलाएको थिएँ बिहान।
एकै प्रकारको विषादी हाल्नुहुन्छ कि विभिन्न प्रकारका विषादीहरू हाल्नुहुन्छ?
अब खै त्यो एग्रोभेटले कुन विषादी दिन्छ, एउटै पढ्न सर्न केही जान्दिनँ क्यार।
ए यो हजुरलाई चाहिँ यस्तो गराएको विषादीले नै हो। अब केही छिनपछि उपचार गर्न हस्पिटल जानु होला।
हजुर
र यो विषादीको कुरो चाहिँ विषादी मात्र हालेर हुँदैन, रासायनिक विषादीले मात्र काम गर्दैन। जैविक विषादीहरू हुन्छन्, मोहनी पासोहरू हुन्छन्, काँडछाँटका कुराहरू हुन्छन्, यी सबै कुरामा तपाईँले ध्यान दिनुपर्छ नि। यसको तालिम कतै लिनुभएको छ विषादी सम्बन्धी?
छैन सर, छैन, लगेको छैन सर। सर यो रासायनिक विषादीले त धेरै क्षति गर्दो रहेछ, असर गर्दो रहेछ होइन, यसलाई न्यूनीकरण गर्ने कुनै उपाय छैन?
धेरै उपायहरू छन्, राम्रोसँग सुन्नुहोस् है त। एक नम्बरमा चाहिँ तपाईँले झोलमलको प्रयोग गर्न सक्नुहुन्छ।
झोलमल भनेको के हो नि सर?
यो झोलमल भनेको त तपाईँको वरिपरि भएको किरालाई मन नपर्ने तितो, पिरो, अमिलो यस्ता वस्तुहरू प्रयोग गरेर बनाइएको जैविक विषादी हो। यसमा चाहिँ तपाईँहरूले वरिपरि भएको तितेपाती, बनमारा, अदुवा, लसुन, प्याज, टिमुर, बेसार यिनी कुराहरू चाहिँ गाईको गँत आदिमा मिसाएर ड्रममा अथवा कुनै डब्बामा हालेर 1-2 महिनापछि चाहिँ प्रयोग गर्दा यसले मल र जल, मल अनि फेरि विषादी दुवैको काम गर्छ।
हजुर हजुर,
2 नम्बरमा चाहिँ तपाईँले पासोको प्रयोग गर्न सक्नुहुन्छ। बजारमा विभिन्न प्रकारका पासोहरू पाइन्छन्, मोहनी पासो, च्यापचुपे पासो, यस्ता पासोहरू चाहिँ तपाईँले एग्रोभेटबाट ल्याएर प्रयोग गर्न सक्नुहुन्छ। र अर्को 3 नम्बरमा चाहिँ तपाईँले मित्रजीवहरूको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। मित्रजीव भनेको थाहा छ हजुरलाई?
के हो नि यो मित्रजीव भनेको?
यो मित्रजीव भनेको चाहिँ हाम्रो जुन शत्रुजीवहरू हुन्छन् नि, हाम्रो फल खाइदिने, बोट बिरुवा खाइदिने, तिनीहरूलाई खाने किराहरू, यस्ता मित्रजीवहरूको संरक्षण गर्नुपर्छ।
हजुर,
अनि तपाईँले एक एक बट्टा विषादी हालेर तिनी मित्रजीवहरूलाई पनि मारिदिनु भएको छ।
ए यो सबै गरेपछि लगभग रासायनिक विषादीको न्यूनीकरण हुन्छ होइन सर?
हो, तपाईँले जैविक विधिहरू, यस्ता विधिहरूको सबैको समुचित प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको रासायनिक विधिहरू चाहिँ हटाउँदै न्यूनीकरण गर्दै जान सकिन्छ।
ए सर बल्ल पो बुझेँ, यसो पो हो कुरा।
हजुर, तपाईँले यसरी समष्टिगत रूपमा रासायनिक विषादीको न्यूनीकरण गर्नको लागि जैविक विषादीहरूको प्रयोग गर्ने, झोलमलको प्रयोग गर्ने, मोहनी पासोको प्रयोग गर्ने, यस्ता कुराहरू गर्नुभयो भने चाहिँ तपाईँको स्वास्थ्य पनि राम्रो हुँदै जान्छ।
यसरी आत्तिनु पनि पर्दैन, वातावरणको पनि संरक्षण हुन्छ र तपाईँको बाली पनि रोग किराबाट मुक्त हुन्छ। र यति भन्दै अब मेरो लाग्ने बेला भयो दाइ।
हजुर।
नानीले पनि बुवालाई अस्पताल लिएर जाऊ है त छिटोभन्दा छिटो।
ए ल हुन्छ सर, ल हुन्छ है सर।
ल राम्रोसँग बुझ्नुभयो नि? ल केही परे सम्पर्क गर्नु होला, म समय मिलाएर आइहाल्छु।
ए हुन्छ सर, हुन्छ, धन्यवाद। तपाईँले सबै कुरा बुझाइदिनु भयो, धेरै धेरै धन्यवाद है सर।
ल ल है त दाइ, ल।
रासायनिक विषादीको न्यूनीकरण गरौँ, दिगो र सुरक्षित कृषि अपनाऊ।
रासायनिक विषादीको न्यूनीकरण गरौँ, दिगो र सुरक्षित कृषि अपनाऊ।